गाइज हामी
यो मान्छेले अनि म क्रक्क पारिदिन्छु अनि म।
गाइज, हाम्रो चाहिँ खास आज चिनी हालेको छैन मम्मी।
यसमा हाल्ने।
आफ्नै हातमा हान न।
ए, पिटिक्क हुँदो रहेछ, के चाहिँ भन्ने यसले? आया, खेलाउने चिज त पऱ्यो अरे।
आ, यत्रो बन्दुक चलाएको मान्छेले चलाउनु नसक्ने अरे, के हो यस्तो यो? हो, यहाँ बन्दुकै बाउ छोराले हेर्नु के भयो? म चाहिँ अहिले गोदाम आएको छु गाइज, अनि हामी चाहिँ दही खाँदैछौँ टक्क लगाएर। दही पार्टी। अब मिस्त्री लागेको छैन। हाम्रो चाहिँ गोदामको काम अब सकिन आँट्यो गाइस। अब म पनि अब निस्किन्छु टक्क। कपाल सपाल काटेर हिरो भएको छ नि केटो। खै म साइड लुक देखाइदियो जैन मालिक।
आज तिमीले खाना छोडे खाऊ खानु।
खाना छोडायो भने ड्याडी त्यसलाई ब्रेक लिएको भन्छ नि त।
फेरि सुरु हुन्छ।
फेरि सुरु हुन्छ अलिक टाइमपछि।
त्यहाँदेखि सकिन्छ।
अहिले चाहिँ हामी खाना खाँदैछौँ गाइज होइन, भर्खर गोदामबाट आउँदैछु। अनि गोदाममा भ्लग स्टार्ट गर्नु पनि बिर्सेछु गाइज। गर त my start.
Hello everyone, welcome to Mister V3 Vlog. So सबैजनालाई स्वागत छ। अब हामीले खाना खाएको हेर्नुहुन्छ। के भन्ने भाइ अरू?
के नभन्ने अब?
म काँक्रा खान्छु।
भ्लग स्टार्ट भइसक्यो गाइज।
मलाई पनि।
गाजर खान्छु।
दिउँसोको 2 बज्दैछ गाइज होइन, अनि हामी चाहिँ कहाँ निस्किँदैछौँ, हामी सबै फ्यामिली छौँ होइन, हामी राजदरबार घुम्न जाँदैछौँ। हामी
हात तान्दिन हेल्प गर्नु त म पनि टोकिदिन्छु।
के अरे राजदरबार चाहिँ हामी जान चाहिँ पहिले नै गइसकेको छ, तर कस्तो भन्दाखेरि हामीलाई त्यो राजदरबार फेरि कसरी जान मन लागेको गाइज आज अचानक भन्दाखेरि ड्याडीले भन्दा पनि यहाँ मैले नै अनि के अरे सुरुमा खाना खाने बेला त्यो कहिलेकाहीँ टिकटकमा त्यो चाइल्ड मेमोरिज भनेर त्यो पुरानो पुरानो कुराहरू देखाउँछ नि गाइज होइन, त्यो आइरहेको थियो हेर्नु। अनि खाना खाने बेला यस्तै कुराहरू चल्दै थियो क्या, अनि यस्तो यो तपाईँले देख्नुभयो कि नै, यो भयो कि नै भन्ने कुराहरू चल्दै थियो। अनि चल्दा चल्दै अनि मैले ड्याडी मम्मीलाई राजाको बारेमा यसो कुराहरू निकालेको थिएँ कि, अनि यसो कुरा गर्दा ल जाउँ न त भन्ने भयो। जाऊँ भन्दा भन्दा यहाँ सबैजना जोसमै हामी निस्कि नै हाल्यौँ गाइज है। अहिले हामी सबजना छौँ, टक्क लगाएर जाँदैछौँ। आज अलि रमाइलो हुनेवाला छ। आज चाहिँ सबैजना हामी फ्यामिलीसँग जाँदैछौँ नि त गाइज, जुन चाहिँ एकदम रमाइलो पार्ट हुनेवाला छ। हामी चाहिँ ड्याडी मम्मी म रेखा चाहिँ सानोमा गएको थियो, त्यस पछाडि दिपासँग एकचोटि गएको थिएँ, त्यस पछाडि यही नै हो गाइज।
पहिला घुमेको ठाउँ पनि हो, म बसेको ठाउँ पनि हो होइन।
पुरानो कुराहरू सम्झिन्छ।
पुरानो कुराहरू सम्झिन मन लाग्छ नि त। कहिले कसो अब यसो याद दिलाउँछ क्या, अनि यसो के कस्तो रहेछ त अब पुरानोको, अहिले के कस्तो छ भने फरक छ त, त्यही यसो गएर चित्त बुझाऊँ भनेर हिँडेको हो। राजदरबार पनि गइरहेछौँ है त।
गइरहेछ होइन त।
धेरै पछाडि हामी पनि, म पनि जाँदैछु, एक्साइटेड छु। पहिला त्यस्तो बुझाउने मान्छे कोही पनि हुनुहुन्न थियो, अहिले चाहिँ अब मम्मी बाबा ड्याडी हुनुहुन्छ नि त बुझाउनलाई। ए हुनुहुन्छ, अनि लाइक तिनजना हुनुहुन्छ नि त बुझाउनलाई।
तिनजना को को?
तिमी अनि मम्मी अनि ड्याडी, अफ कोर्स।
त्यो भन न, अघि फेरि अब मम्मी बाबा ड्याडी भन्यो, अनि तिनजना छ नि यहाँ भनेको त तिनजना भन्नु।
अनि उहाँहरूले चाहिँ बुझाउनुहुन्छ, अनि कस्तो एक्साइटेड छु क्या। तर मेरो आज पिनासको एक धेरै महिना पछाडि नै भनौँ न, एक महिना त्यस्तै 1.5 महिना पछाडि नै लाइक हुन्छ नि ऊ गरिरहेछ कि दुखिरह एक साइड, त्यस्तो साह्रो खप्नै नसक्ने चाहिँ होइन, तर कस्तो दुखे जस्तो, यो साइड दुखे जस्तो भए। तर पनि त्यहाँ गएपछि यो दुखाइ म भुल्ने छु गाइज, किनभने राजा रानी भनेको त त्यो ठाउँ, राजा रानी बसेको ठाउँ जाने भन्ने बित्तिकै एक्साइटेड छौँ क्या हामी। म चाहिँ मम्मी भन्नु हजुर, कतिको एक्साइटेड?
पुरै। मम्मीको त्यही हो, केही भन्दैन है।
अब धेरै दिनपछि गइराखेको छु नि त।
धेरै दिन त वर्ष नि।
वर्ष भयो क्या नि?
वर्ष क्या नि रे?
2 वर्ष भयो क्या।
काठमाडौँ नै वर्षपछि आउनुहुन्छ नि।
काठमाडौँ त आइरहेको छु नि। ल रेखा।
What about Rekha?
म त अलवेज हो त।
अरू भन्दा पनि गाइज होइन, त्यो अब राजा भन्ने बित्तिकै त्यो एउटा छुट्टै फिल आउँछ क्या गाइज होइन। सो त्यो भाइबले चाहिँ हामी
राजा फेरि ल्याउनु पर्यो।
के ल्याउनु पर्यो रे माया?
राजा।
है, तर राजा भएको देश कस्तो राम्रो हुन्थ्यो होला। पहिला कति राम्रो देश थियो हाम्रो, अहिले अब यता केही न केही अहिले त।
राजा पनि कति राम्रो थियो।
हामी चाहिँ राजदरबार पुगिसकेको छौँ। अहिले चाहिँ गाडी यहाँ पार्किङमा राखेको छौँ। पहिला गाइज गाडी हामी हिँड्दै हिँड्दै भन्नाले पनि पब्लिक गाडीमा आएर होला होइन, हामी राजदरबारभित्र पार्किङ छ भन्ने हामीले थाहा नै थिएन कि। दुई फन्का हामीले राजदरबार घुमायौँ होइन, अनि एउटा गाडी छिर्न लागेको देखेपछि अनि बल्ल हामीले नोटिस भयो। सो ल अहिले चाहिँ हामी पुगिसकेका छौँ। अब चाहिँ फोन सोन यहीँ राखेर अब हामी निस्किनु पर्ने हुन्छ। So let's go guys. हामी गाइज 2:30 बजे छिरेको, अहिले 5 बजिसकेको छ गाइज होइन। अनि बाहिर पानी नै पऱ्यो, अनि अहिले चाहिँ हामी निस्किँदैछौँ। कस्तो त्यो पुरानो दिनहरू यति याद आयो गाइज होइन, लिटरली हामी त्यति कुरा गऱ्यौँ होइन, कुरै छोडिदिनु, बाँकी कुरा घरतिर गएर गरौँ। ड्याडीलाई कस्तो लाग्यो ड्याडी?
अब पुरानो त्यही त हो त, राजाहरूको बसेको ठाउँ सब यताउति।
है? मम्मी तपाईँलाई?
कति वर्षपछि भने 25 वर्षको कुराहरू होइन,
मायालाई?
सबै हेऱ्यौँ।
मायालाई तिमीलाई?
मलाई त मजा आयो, कस्तो छुट्टै क्या त्यहाँ गएपछि त्यो पहिलाको जमानाहरू याद आउने, पहिलाको जमाना नि यस्तो थियो भन्ने लाग्ने।
यादहरू है, रेखालाई? अरे
बबाल।
पागल भन्ने।
ल गाइस त्यही हो गाइस, अब चाहिँ हामी फर्किन लागेको छौँ। अब मतलब हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि राजा हुनुभएको भए कस्तो हुन्थ्यो होला हाम्रो कन्ट्री भन्ने जस्तो फिल हुन्छ कि गाइज। ल अब चाहिँ हामी निस्किन्छौँ है त। हामी चाहिँ अहिले अराबिकामा आएको छौँ खाजा खान। मम्मी ड्याडी मेरो माया टाउको दुखिरहेको छ माया आज। गाइज लिटरली राजदरबार यति ठुलो छ कि हामी हिँड्दा हिँड्दै हाम्रो खुट्टा पाट्यो होइन, टाउको दुख्यो है।
4 घन्टै लाग्यो यार, 3 घन्टै भन्दा।
ओ my God, अझ त्यहाँ त कतिवटा कोठाहरू बन्द छ नि त गाइज, त्यही पनि हामी थाक्यौँ क्या है माया। अब खाजा खाएर अनि एकछिन रेस्ट गरेर 7 बजी workout.
Yes.
Okay okay my girl my boy.
Okay, okay, my boy.
के छ हौ गाइज? यहाँ हेर्नु न ड्याडी मम्मीलाई कस्तो क्युट देखिनु भएको हौ। ओ my God guys, हाम्रो यता फ्राई आलु आएको छ अनि यता मोमो आएको छ। मम्मी यो के रे, यो
खै के कोठीमा के हो?
कोठी मोमो नै यो कि यो
एक्सक्युज मी, के
नै मीबाट आउँछ त।
म्युजियम कि म्युनियम के हो?
माई सिकाउ एकचोटि,
के
सिकाउ न, नै भन न, भन सिकाउ
Mayonnaise, mayonnaise भन्छ, मेयोनेज पनि भन्छ, मायोनेज पनि भन्छ।
माइनेज
भन्नु त के मम्मी?
म्युनेज म्युनेज म्यानेज हो के
अनि यो चाहिँ के मोमो रे मम्मी?
के हो अरे?
न ड्याडीलाई नभन्नु नि, तपाईँ भन्नु।
खै त
के भनेको थियो त भर्खर?
खै के म
कोठे।
कोठे
के कोठे
कोथे।
कोठे।
के मोमो मम्मी?
कोठेमा
अनि यो चाहिँ के रे यो?
म्युजियम
Mayonnaise, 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 mayonnaise.
my के mayonnaise.
Museum रे नि त रेखा मम्मीले।
दरबारको म्युजियम हो क्या?
माथि के
अनि मम्मी यो चाहिँ के भयो भन्नु त?
मासु
Chicken chilli, chicken chilli.
Chicken chilli
र फेरि एकचोटि भन्नु, यसलाई के अरे? के मोमो? कोथे मोमो।
कोठेमा
अनि यो म्युजियम
म्युजियम यो फेरि चिल्ली
चिल्ली चिल्ली। ल गाइज हाम्रो चिया आइसकेको छ। ल चियर गरौँ। दिपाली चाहिँ कफी खाँदैछ।
त पुरै ज्ञान जस्तो खाले जस्तो
सिप्लिनु मम्मी।
चिनी हालेको छैन के?
चिनी हालेको छैन मम्मी।
चिनी नभए त यस्तो हुनै आउँदैन। हाल्देऊ, छोरी भइभरिको चिनी हाल्देऊ त, हाल्देऊ त।
होइन, एउटा मात्रै
पहिले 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 म
पहिले म बिगार्छ खानमा देखेन चिनी खान्न पास।
नै हल्का हाल्नु होइन, त्यति मात्र छैन, त्यति भए त
हाल्देऊ। पाउडर
चिनी पाउडर के भयो?
पाउडर हो।
पहिले
Guys Tom and Jerry, real Tom and Jerry चाहिँ यता छ है। टम एन्ड जेरी के मुसा र बिरालो ड्याडी
गाइज घरको कान्छी छोरी भए पनि होइन, यस्तो कान्छो भाइ यही हो अहिले।
कान्छी छु यही हो गाइज।
अन्ताची मर्छ यो मान्छेले, अनि म क्लिक्क पारिदिन्छु। अनि म
हाम्रो चाहिँ खाजा खाएर होइन टक्क अब हामी निस्किँदैछौँ। तर म चाहिँ अब अलिक दिन खाँदैन यार, अब त मलाई इनफ भइसक्यो।
मलाई पनि परिवारसँग रमाइलो लाग्छ क्या, एकदम रमाइलो गाइज।
Let's go guys, हाम्रो गाडी पनि यता छ।
हामी चाहिँ रुममा पुग्यौँ गाइज, 8 बजिसकेको छ। अनि खाना अब एकछिनमा खाने। अब चाहिँ बाहिरको लिटरली खाँदिनँ यार गाइज, मलाई इनफ भइसकेको छ, अब चाहिँ नखाने। खायो भने यसो गएर कफी सफी चिया सिया खाने गाइज होइन।
भयो एउटै ट्राई गरौँ।
निकाल्नु त
अनि रेगा हेर्नु न, रेगा त एमआरबीको पार्ट 2 भने जस्तै हो गाइज। के मगाएको छ त हेर्नु न त्यहाँ। अब
बच्चा जस्तो खेलाउन मात्रै।
असली पिस्तोल, असली पिस्तोल।
ए
तिमीले धेरै बोल्यो भनेपछि यसले पड्काइदिन्छ अरे हौ माया तिमीलाई। माया भन न, त्यो पड्काइदिन्छ मेरो हातै पड्काइदिन्छु भन न।
अँ लियो भाइ, अब यस्तो गर्ने होला नि त, गचक गचक।
झ्याप्प चाहिँ नछोड माया,
अब
यहाँ के अझै अझै मजाले कक्ने भयो
बिग्रियो।
छैन। तपाईँले कस्तो कक्ने मजाले गर्नु होइन क्या।
अब उयो यसमा हाल्ने।
आफ्नै हातमा हान न।
ए पिटिक्क हुँदो रहेछ, के चाहिँ भन्ने यसले। खै अब खेलाउने चिज त पऱ्यो अरे।
खेलाउने चिज खेलाउने जस्तो नभएर कस्तो भित्रै छिर्यो।
माया त यो खेलाउने किन यस्तो
खै अब मैले भर्खर त खेलाउने मेरो आउँदैछ यसको। अनि अब तपाईँहरूले सानोमा नकिनिदिएर होला कि मम्मी, बल्ल यसको यहाँ खेलाउने एज आउँदैछ।
अरे के छ यसको यहाँ टार्गेट?
टिक्नै सकेन। सिधा सिधा त्यसमा के
ता यत्रो बन्दुक चलाएको मान्छेले चलाउनु नसक्ने अरे के हो यस्तो यो?
हो,
हो यहाँ बन्दुकै बाउ छोराले हेर्नु के भयो,
ट्याक्कै टिक्नै सकेन यहाँ। हो हो, त्यहाँनिर अहिले लागि त्यहाँनिर भने होइन।
सिसा त फुट्छ होला।
फुट्दैन। हो
त्यही हान्न खोजेको थियो यसरी
सकियो अब लोड गर्नु।
राउन्ड भइसकेपछि।
बन्दुकै बाउ छोराको काम छैन यहाँ। एउटाले यहाँ खोइ धेरै देखा।
मेरो त असली हो।
मम्मी बन्दुकै बाउ छोरा।
हेर्नु के बिचमा खन्न भने
हाम्रो चाहिँ भर्खर वर्कआउट सकिँदैछ गाइज होइन। यस्तो ओभर हान्यो गाइज होइन, म लिटरली आधी घन्टासम्म यत्तिकै पल्टापल्टी भयो कि गाइज होइन। त्यही माथिदेखि त्यो खाएर पनि होला गाइज होइन। अबदेखि त बाहिरको नो जङ्क फुड गाइज होइन। फ्रम टुडे if हामी बाहिर गइहाल्यो भने पनि कफी खान्छौँ, विदाउट सुगर चिया खाने, that's it guys होइन। अब चाहिँ यो it's too much होइन, ओभर नै भइसकेको छ। सो अब चाहिँ नगर्ने। अनि त्यही हो गाइज। अनि अब चाहिँ एकछिनमा फ्रेस स्रेस भएर खाना नि खानुपर्छ। रेखा आफ्नो काम गर्दैछ, ड्याडी त मोबाइल हेर्दै हेर्दै सुतिसक्नु छ। टक्ला बस, उठ्नु, खाना पकाउनु। ल अब चाहिँ हामी खाना खाँदैछौँ गाइज।
के खाँदै यसमा खाना अझै बस्ने हो क्या?
आज राजदरबार घुमेर आइयो गाइज है। राजालाई धेरै मिस गरिरहेको छु मैले त।
सबैले गरिन्छ नि।
राजा भएको भए चाहिँ कस्तो हुन्छ होला देश, त्यो इमेजिन गर्दैछु कि गाइज म।
म त त्यहाँ राखेको सुनहरू छ नि माया, त्यो छैन जस्तो लाग्छ हौ। भित्रभित्रै उडाइदिइसक्यो जस्तो लाग्छ। राजा रानीको धन सम्पत्ति क्या।
जे नि हुनसक्छ नि। अन्त दसैँ तिहार नि आउँदैछ गाइज।
साउन भदौ असोज आइहाल्यो, कार्तिकमा खाने पनि।
के को श्रावण भदौ असोज, श्रावण सकिसक्यो भन न माया।
ए भदौ असोज।
भदौ मात्रै, असोजमा त चल्दिने हो।
असोजको त्यही त हो नि, 20-22 गते, 25 गते घटस्थापना छ होइन, त्यतिखेर त पुग्नु पऱ्यो घर।
20 25 गते छ, 20 गते नै हिँड्नु पऱ्यो क्या।
हो
यसपालि त अलिक चाँडो जानु पऱ्यो त, होइन त माया?
20 गते 21 बजी त पुगिहाल्छ।
एक्साइटेड गाइज,
खानु पटेर
हामी सबजना त्यो एक्साइटेड छौँ, दिपा बाहेक। ए
सबभन्दाको छोरी।
जो धेरै एक्साइटेड छ अनि
दिपा भन्न खोजेको होइन कि के हो? ए
फेरि त लुगा
मलाई अब हस्पिटल लग, दाँतले टोक्यो।
लाग्दैन। तिमीलाई चिमर्दा चिमर्दा निलो भइसकेको छ। यो अलिक माथि गरेर त माया।
खै खै कहाँ छु?
अझ माथि गर न।
खै कहाँ आउँछ धारा? त्यो हातमा त चिमाटेकै छैन मैले।
यहाँ हेर है।
भर्खर दाइले।
के गरेन मैले?
के यस्तो होइन भने नि।
यस्तो भनेको यो धनी हुने आइडिया हो। अम्बानीले देख्छु कि नै यस्तो यस्तो मन्दिरमा यस्तो यस्तो गरेको, त्यो धनी मान्छेहरूले गर्छन् कि यस्तो। म पनि धनी हो नि त, त्यो भएर। बुझ्दै बुझ्दैन यार तिमी त, गरिब मान्छेले कहाँ धनी मान्छेको पारा बुझ्छ नि त।
धनी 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 धनी।
अँ, यस्तो हो, यस्तो गरेको के हुँदैन यहाँ, त्यहीँ बस्ने यिनीहरू। यो खाटी खाना खाने बेला गाइज यो टेबलको मुनि बेन्चको मुनि गएर यहाँ कहिले पुच्छर च्यापिने कहिले के च्यापिने हुन्छ गाइज। खै माया ऊ तरकारी हाल न। यो वाला नै, यो वाला।
मिठो छ त।
ल।
अलिकति त पचा।
खाना त गाइज होइन, जति चाहिँ भने पनि बेलुकामा खान्छु खान्छु क्या गाइज, त्यही पनि अलिअलि हो र कहाँबाट छिर्छ छिर्छ भने अचम्म लाग्छ। अहिले चाहिँ पानी परेर आएको छ बाहिर, हेर्नु त। मैले त्यो गाडी छोप्ने किनेको छु गाइज होइन, लिटरली गाडी किनेको 5-6 दिन छोपेँ, त्यस पछाडि मैले छोपेकै छैन। अझ डाइरेक्ट अब घर गएपछि काम लाग्छ गाइज। अब ड्याडीले चाहिँ खाना खानु भएन गाइज, ड्याडी मस्तले पल्टिराख्नु छ। दिपाले मेरो टाउकोमा तेल लगाइदिएपछि यताको तालु पुरै टल्किने गरी कपाल कोरिदिन्छ गाइज, के गर्नु। फेरि मैले मिलाउन पनि मिल्दैन क्या, त्यो हात धुन जानुपर्छ, फेरि मलाई धुनै अल्छी लागिरहेको छ अहिले होइन। सो मेरो चाहिँ सबै काम सक्यो गाइज। आज अहिले पानी परिरहेको छ गाइज, अहिले त्यति बोरिङ भ्लगहरू भइरहेछ तपाईँहरूलाई होइन, किनभनेपछि 8K 9K 10K view जाँदा जाँदै 5K 4K 3K 2K गर्दै अहिले त 1K जान नि एकदम गाह्रो भइरहेको छ। अब यस्तै हो गाइज, अब केही इन्ट्रेस्टिङ नयाँ गरौँ भन्ने सोच त आउँछ गाइज होइन, तर टाइम नमिलेको भन्ने कि त्यो के हो के हो जस्तो होइन। अब यता यता गरे उता टाइम नमिल्ला भन्ने टेन्सन हुन्छ, अनि युट्युबको गऱ्यो भने उता नगरे यता टाइम नमिल्ला भन्ने टेन्सन हुन्छ होइन। अनि त्यो भएर हो गाइज। तर अब दसैँ पनि आउँदैछ, दसैँमा राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। अनि होप कुनै दिन फ्री भयो भने त राम्रो कन्टेन्ट लिएर आउने नै छु गाइज होइन। तर पनि जे जतिजनाले हेरिराख्नु भएको छ होइन, keep loving keep supporting guys, यही नै भन्न चाहन्छु। अहिले चाहिँ पानी कहाँ पिम्पल आएको छ?
किन यस्तो धेरै पिम्पल आइरहेको माया? यता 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 आछ कि तिम्रो के चाहिँ छ भन्छौ?
छैन, अहिले चाहिँ पानी पर्दैछ होइन, अब चाहिँ सुत्नुपर्ने हुन्छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि भेट्ने। जसको साथ। Take care. Peace.